को इतिहास बोकेको यति पुरानो, यति ऐतिहासिक र गर्विलो इतिहास बोकेको यो संस्थामा आज आएर यो दिवस मनाइरहँदा र यो चारवटा महत्त्वपूर्ण हुलाक टिकटहरूमा आज चाहिँ नि टाँचा लगाइराख्दाखेरि मलाई एकदमै खुसी लागेको छ। र विश्व हुलाक दिवसको यो वर्षको नारा नागरिक के छ, नागरिकको पहुँचमा हुलाक भन्ने छ क्यारे, सबै नागरिकका लागि हुलाक, स्थानीय सेवा र विश्वव्यापी पहुँच भनेर जुन खालको रहेको छ, यो नाराभित्रै नागरिकका लागि हुलाक भन्ने बित्तिकै यसमा धेरै कुराहरू समेटिन्छन्।
Post for people, नागरिकका लागि हुलाक, स्थानीय सेवा, विश्वव्यापी।
स्थानीय सेवा भन्ने बित्तिकै हामी स्थानीय तहसम्म र समुदाय तहसम्म र जनता, परिवार र व्यक्तिको तहसम्म पनि हुलाकको सेवा पुर्याउनुपर्छ भन्ने अभिप्राय स्पष्टै छ। र विश्वव्यापी पहुँचको कुरा गरिराख्दाखेरि मलाई के लाग्छ भनेदेखि अब हुलाकको सन्दर्भमा हुलाकलाई आधुनिक बनाउनुपर्छ, हुलाकलाई प्रतिस्पर्धी बनाउनुपर्छ र हुलाकलाई व्यावसायिक बनाउनुपर्छ। यो जुन हामीले चाहिँ नि अभियान अब अगाडि बढाउँदैछौँ, यो सबै कुराहरूले मात्रै हामीले चाहिँ नि विश्वव्यापी पहुँच हामीले पुर्याउन सक्छौँ। आज विश्वका जुनसुकै देशमा रहेका नेपालीहरू अथवा जुनसुकै देशमा रहेका नागरिकहरूको बिचमा पनि हाम्रो हुलाक सेवाको पहुँच चाहिँ त्यसरी पुर्याउन सकियो भनेदेखि बदलिँदो समयअनुसार स्मार्ट हुलाकको जुन हामीले कुरा गरिरहेको छौँ यसलाई सार्थक बनाउन सक्छौँ। त्यसैले हुलाकको आवश्यकता, हुलाकको चाहिँ नि सार्थकता मरेको छैन, बिलाएको पनि छैन, यसलाई समय अनुकूल नै बनाउँदै लानुपर्छ भन्ने कुराहरूमा जुन रूपमा यहाँहरूले काम गरिराख्नु भएको छ, नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट हुलाक सेवा विभागलाई र योसँग सम्बद्ध जति पनि सरोकारवालाहरू हुनुहुन्छ यहाँहरूको साथमा सरकार रहेको म बेहोरा पनि जानकारी गराउन चाहन्छु। नीतिगत तवरमा अझै केही गर्नुपर्ने छ भने त्यो कुराहरू पनि गरौँ, संरचनागत तवरमा केही गर्नु छ भने त्यो पनि गरौँ र अरू कार्यान्वयनको पाटोहरूमा के के काम कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूले ल्याउनु भएको कुराहरूमा सरकार खास गरेर मन्त्रालय यहाँहरूसँग सहकार्य गर्न तयारै छ। आज मलाई कस्तो संयोग जुरेछ, कति खुसी लाग्यो। अब क्रिकेटको हामीले हिस्ट्री बनाउँदैछौँ, इतिहास बनाउँदैछौँ। बडो दुःख जेलो गरेर हाम्रा खेलाडीले, हाम्रा प्रशिक्षकले, हाम्रा विभिन्न व्यवस्थापकीय पाटोहरूले बडो दुःख सुख गर्दै हामी काम गरिरहेका छौँ। तैपनि उपलब्धिको हकमा यसरी उत्साहप्रद उपलब्धिहरू आइराख्दाखेरि हरेक नेपालीको मन खुसी भइहाल्छ र गर्व महसुस हुन्छ। र खास गरेर क्रिकेट खेलाडीहरूको सन्दर्भमा जुन टाँचा आज मैले लगाउन पाएँ, यसले मलाई आफूले आफूलाई सौभाग्यशाली महसुस गरेको छु। अनि यो सम्पदातिर पनि यसपाला कस्तो संयोग जुरेछ, चारवटा कुरा। अब लक्ष्मीनारायण यो मटियानी परिसर महोत्तरीको, हाम्रो मधेस प्रदेशको, यसको सन्दर्भमा पनि टाँचा लगाउन पाइयो। यति राम्रो, यति राम्रो सम्पदा जुन यो ऐतिहासिक बनेर अब रहनेछ, यो आफैमा महत्त्वपूर्ण छँदैछ। र त्यसको साथमा अर्को जुन छ यो सिजाझोङ गुफा लोमान्थाङ मुस्ताङको, यो हेर्दैखेरि पनि कति रहर लाग्दो देखिने रहेछ। अब यो तपाईँले फोटो खिचेर आउनुभएछ, त्यहाँ पुग्नु पनि भएछ, सायदै अब कुनै समय मुस्ताङको यो ठाउँमा पुग्न पाइयो भनेदेखि आँखाले पनि देखेर आउन पाइन्छ। र यो अर्को महत्त्वपूर्ण ऐतिहासिक यो पनि सम्पदा नै हो, यसको पनि हामीले गर्न पाइयो। त्यस पछाडि अर्को अब व्यक्तित्व जसले चाहिँ नि अब अघि नै यति धेरै कुराहरू आइसकेको छ, डाक्टर हर्कबहादुर बुढा मगर, उहाँको सन्दर्भमा उहाँलाई यसरी सम्मान हामीले गर्न पाउनु भनेको चाहिँ नि यो बडो गर्वको कुरा हो। र जेनेरेसनमा कसैले योगदान गर्छ देशको लागि, जनताको लागि, आफ्नो क्षेत्रको लागि, र त्यो मान्छे मरेर पनि अमर रहिरहन्छ भन्ने कुराको उदाहरण चाहिँ आज उहाँ हो। उहाँ भौतिक रूपमा नभए पनि उहाँले पुर्याएको योगदान अब नेपाल र नेपालीहरूको बिचमा युग युगसम्म पनि रहिरहेको छ। त्यस हिसाबले यति महत्त्वपूर्ण चाहिँ नि यो चारवटा हुलाक टिकटमा आज हामीले चाहिँ यसलाई सार्वजनिक अब हुँदैछ, भयो भन्नु पऱ्यो होइन, सार्वजनिक भइसकेको छ र यो अब प्रयोगमा आउनेछ। यसले के देखाउँछ भनेदेखि हुलाकको महत्त्व पनि देखाउँछ, इतिहासलाई संरक्षण गर्ने कुरा। त्यति मात्रै होइन, हामीले जुन भनेको छौँ नागरिकका लागि हुलाक र स्थानीय सेवा, विश्वव्यापी पहुँच, यी सबै कुराहरूमा यस्ता खालका हाम्रा क्रियाकलाप गतिविधिहरूले गर्दाखेरि हामीलाई अझ बढी परिष्कृत बनाउँदै लान्छ भन्ने मैले महसुस गरेको छु। यो महत्त्वपूर्ण कार्यक्रमको लागि र मलाई आमन्त्रण गर्नुभएकोमा म विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यहाँहरूसँगै सधैँ हामी अगाडि बढ्नेछौँ। धेरै धेरै धन्यवाद छ।
टिकटको सन्दर्भमा अघि प्रस्तुतिमा पनि धेरै कुराहरू आइसकेको छ र मन्तव्यमा पनि यो हाम्रो हर्षबहादुर बुढा मगरज्यूको सन्दर्भमा र नेपाली क्रिकेट को सन्दर्भमा जति मन्तव्यहरू आएको छ, मेरो पनि विषय त्यही नै हो र यहाँहरूले जे अहिले भावना व्यक्त गर्नुभयो त्यसैको लागि नै यो हुलाक टिकट प्रकाशन गरिएको म भन्न चाहन्छु। र यो सम्मान पनि हो, सँगसँगै यो एउटा देशको राष्ट्रको पहिचान पनि हो, सभ्यताको संरक्षण पनि हो र यसलाई एक हिसाबले योगदानको अभिलेखीकरण गर्ने कुरा पनि हो र कालान्तरमा यो इतिहास पनि हो। यसले कुन कुन समयमा के के कुराहरू भए भनेर यो इतिहासलाई क्रमिक रूपमा यसले बताउने पनि काम गर्छ। यसको धेरै नै महत्त्व छ। मैले टिकटको सन्दर्भमा यति भने र यही विश्व हुलाक दिवसकै सन्दर्भमा आज केही कर्मचारीहरू, केही व्यक्तित्वहरू सम्मानित हुँदै हुनुहुन्छ, उहाँहरूलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूको अझै बढी यो क्षेत्रको श्रीवृद्धिको लागि सक्रियता रहने छ, त्यसको पनि शुभकामना व्यक्त गर्दछु। विश्व हुलाक सङ्घको यस वर्षको नारा post for people, local service global reach रहेको छ। नागरिकका लागि हुलाक, स्थानीय सेवा र विश्वव्यापी पहुँच रहेको छ। यो अघि हाम्रो फिलाटेलिक सोसाइटीका अध्यक्षज्यूले भन्नुभयो जस्तै यो हुलाक सेवाको महत्त्व, महिमा, गरिमा के हो र यसले के गर्नुपर्छ भन्ने सन्दर्भमा यो एउटा स्लोगनले स्पष्ट रूपमा भनेको छ। यसै सन्दर्भमा विश्व हुलाक सङ्घको 28औं कङ्ग्रेस गत महिना सेप्टेम्बर 7देखि 19सम्म दुबईमा सम्पन्न भएको थियो र त्यो कङ्ग्रेसले हुलाक सेवालाई विविधीकरण गर्न, व्यावसायिक बनाउनको लागि, सेवा विस्तार गर्नको लागि धेरै महत्त्वपूर्ण नीतिगत निर्णयहरू त्यहाँबाट पारित भएका छन्। यी विषयहरू नेपालको हुलाक सेवालाई पनि अझै बढी व्यावसायिक बनाउन, अझै बढी विविधीकरण गर्न यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र माननीय मन्त्रीज्यू, यो कङ्ग्रेसमा म आफै सहभागी भएको थिएँ र नेपालमा त्यही बेला आन्दोलनले एकदमै आन्दोलन भएको थियो र हुलाक सेवा अरू राष्ट्रिय सम्पदाहरू नष्ट हुने क्रममा हुलाक सेवा मा पनि केही क्षति पुग्न गयो र त्यो क्षतिको सन्दर्भमा एसिया पेसिफिक पोस्टल युनियनका सेक्रेटरी जेनरल र विश्व हुलाक सङ्घका डाइरेक्टर जेनरलसँग मैले एउटा परिस्थिति पनि अलि जटिल र अर्को नेपाललाई विश्वले कुनै न कुनै हिसाबले चाहिँ माया गर्छ। नेपालीमा अघि हाम्रो विनोदजीले भने जस्तै केही त्यस्तो विशेषता छ, नेपाली भनेपछि सबैले माया गर्छ। मलाई उहाँहरूको एकदम व्यस्त समय थियो, सेक्रेटरी जेनरलले त्यहाँ समय लिएर नै केही इन्टरभेन्सन गरिदिनु भयो र डाइरेक्टर जेनरलले चाहिँ समय दिएर मैले त्यहाँ मिटिङ गर्न पाएँ। र यो नेपालको हुलाकलाई विकास, विस्तार, विविधीकरण, व्यावसायिक जे जे बनाउने हो, समय सापेक्ष युग सुहाउँदो बनाउन हामी सबै खालका सहयोग गर्न तयार छौँ भनेर एसिया पेसिफिक यो क्षेत्रीय सङ्गठन र डाइरेक्टर जेनरल युपियुले भन्नुभएको छ। म हुलाक सेवा विभागलाई हाम्रो सबै आवश्यकताहरू यकिन गरेर पत्राचार गर्नको लागि म अनुरोध गर्छु। सँगसँगै मेरो भारतको त्यहाँ मेरो आफ्नो काउन्टर पार्ट त्यहाँको सचिवसँग भेट भएको थियो, खास गरी तालिम र क्षमता विकासको सन्दर्भमा र क्रस बोर्डर पोस्टल सर्भिसको सन्दर्भमा हामी सहकार्य गर्न तयार छौँ पनि भन्नुभएको छ। सायद मेमो उहाँहरूले पठाउनु होला। त्यो उहाँहरूसँग सम्पर्कमा रहेर हाम्रो तर्फबाट पनि केही मागहरू छ भने त्यो पठाउन पनि म यो इभेन्टको सन्दर्भमा मैले आफूले प्रत्यक्ष रूपमा सहभागी भएको हुनाले मैले यो विषय यहाँ राखेँ। र अन्त्यमा हुलाक सेवा अत्यन्तै महत्त्वपूर्ण सेवा हो। यसको हामीले नेपाल विश्वव्यापी 151 वर्ष भयो, नेपालमा पनि 147 वर्ष भइसकेको छ। भनेपछि यो लामो इतिहास विरासत बोकेको यो संस्थाको भूमिका अहिले सूचना प्रविधिको विकास र नेपाल सरकारका केही नीतिहरूको कारणले गर्दा ओझेलमा छायामा परे पनि यसको महत्त्व घटेको छैन। यसको माग, यसको आवश्यकता दिन प्रतिदिन बढ्दो छ र अहिले चालु आर्थिक वर्षमा स्मार्ट हुलाक मार्फत हुलाक सेवा प्रदान गर्ने भनेर नीतिमै आएर बजेट विनियोजन भएर कामहरू अगाडि सुरु गरिएको छ। यो स्मार्ट बनाउने भन्ने बित्तिकै सूचना प्रविधिको प्रयोग गर्ने हो र अहिले पछिल्लो चरणमा सूचना प्रविधिमा पनि एआई प्रविधिको बढ्दो प्रयोगले यो हुलाक सेवामा थुप्रै अवसरहरू यसले सृजना गरेको छ। हामी त्यतातिर उन्मुख हुनुपर्नेछ, त्यतातिर सरकार लागिरहेको छ, लाग्नेछ भन्ने यहाँहरूलाई जानकारी गराउँदै आज यहाँहरूको उपस्थिति, यहाँहरूको मन्तव्य र यहाँहरूले जुन हुलाक सेवा विभागप्रति एउटा विश्वास, एउटा सम्मान व्यक्त गर्नुभयो, त्यसको लागि पनि म आभार, कृतज्ञता व्यक्त गर्दै मेरो संक्षिप्त मन्तव्य।